पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडकको पूर्वी खण्डमा कालोपत्रेको कामलाई तीव्रता दिएको छ। आयोजनाको पूर्वी खण्डमा पर्ने गैराकोटबाट दाउन्नेसम्मको 65 किलोमिटर सडकमध्ये 18.5 किलोमिटर खण्ड कालोपत्रे गरिएको छ भनेर हिजो त्यहाँ भगवानका पार्टीहरू हिँड्दै थिए त्यहाँ जनताहरू। बेनी जोमसोम कोरोला सडकको कुरा रहेछ। मोटरेबल 6 पुल सञ्चालनमा आएछन्। यो गण्डकी प्रदेशको खबर छ, म्याग्दीबाट गरिएको छ। गण्डकी प्रदेशको जीवनरेखा मानिएको उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरोला सडक खण्डमा थप 6वटा पुल निर्माण भएका छन्। म्याग्दीको रौगा गाउँपालिका 1, मुस्ताङको थासाङ गाउँपालिकामा 1 र लोमन्थाङका गाउँपालिकामा 4वटा मोटरेबल पुल सञ्चालनमा आएको बेनी जोमसोम कोरोला सडक आयोजनाले बताएको छ भनेर यो खबर टक्क राम्रो पुल रचना हेर्दा फोटोसहित समाचार बनेको छ। यो समाचारसँगै मैले आर्थिक अभियान दैनिक मैले सकेँ। लागौँ 20 सालमा एउटा प्राविधिक खबर छ नेप्सेको। यो क्लिक कसरी हुन्छ? साताको दोस्रो कारोबारको दिन बुधबार बजारमा दिनभरि नै उतार चढाव रह्यो। दिनभर सकारात्मक रहेको बजारमा अन्त्यमा आएर करिब 17 अङ्कले गिरावट आयो। यो दिन बजारमा 5 अर्ब रुपियाँभन्दा माथि कारोबार भएको छ। यो दिनको बजारलाई प्राविधिक रूपमा क्यान्डलस्टिकबाट हेर्दा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। बजारलाई आवरली बेसमा हेर्दा क्यान्डलले तल्लो ब्यान्डलाई छोएको छ। आवरली बेसमा नै बजारले म्याग्दी मार्फत निहाल्दा बजारले पुस 5 गतेदेखि नै बेरिस क्रसओभर बनाएको छ। हिस्टोग्राम नेगेटिभ र लामा लामा हुँदै गएका छन्। आरएसआई ओभरबट जोनबाट 83बाट खसेर हाल 48को न्युट्रल जोनमा पुगेको छ। मनी फ्लो इन्डेक्स 29को तहमा चलेको छ। समग्रमा सबै इन्डिकेटरबाट हेर्दा बजारमा बिक्री दबाव कायमै रहेको देखिन्छ। पिभोट पोइन्ट मार्फत हेर्दा बजारलाई निहाल्दा यो दिन पिभोट पोइन्ट 2070को बिन्दुमा सपोर्ट लिएर बजारको आगामी कारोबारमा पनि यही बिन्दुबाट माथि फर्कनु पर्ने छ। यदि यहाँबाट तल खस्यो भने बजार अलि तल पुग्छ, जसमा 2050मा दोस्रो सपोर्ट, 2020मा अर्को र 1988 बिन्दुमा अर्को सपोर्ट लिन सक्छ भने बढेमा क्रमशः 2101, 2119 र 2150 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ भनेर यो टेक्निकल खबर बनाइएको रहेछ, मैले पढेँ। अब लागौँ नेपाली पैसातिर। नेपाली पैसामा केही खबरहरू छन् भने हेर्छु। मेरो समय लगभग सकिन लाग्यो। आज यी 8 कम्पनीको लाभांश सुनिश्चित गर्ने अन्तिम दिन भनिएको छ। एकचोटि कुन कुन कम्पनी रहेछन् एकचोटि हेरौँ। आज पुस 12 गते बिहिबार 8 कम्पनीको लाभांश सुनिश्चित गर्ने अन्तिम दिन हो। Himalayan distillery, ICFC finance, Sikles hydro पावरले साधारण सभा तथा लाभांश प्रयोजनार्थ पुस 13 गते बुक क्लोज गर्दैछन्। यता राधी जलविद्युत कम्पनीले पुस 15 गते बुक क्लोज गर्दैछ। पुस 13 र 14 गते शुक्रबार र शनिबार परेकोले सेयर कारोबार हुँदैन। यस कम्पनीले पनि लाभांश हात पार्न आजै सेयरधनी बन्नुपर्छ। साथै घोराई सिमेन्ट, आत्मनिर्भर लघुवित्त, सपोर्ट लघुवित्त र साना किसान विकास लघुवित्तले सभा प्रयोजनार्थ पुस 16 गते बुक क्लोज गर्दैछन्। शुक्रबार र शनिबार परेकोले 13 र 14 गते सेयर कारोबार हुँदैन। 15 गते आइतबार लोसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। तसर्थ पुस 12 गतेसम्म कायम सेयरधनीले पनि लाभांश प्राप्त गर्न तथा सभामा भाग लिन सक्नेछन्। हिमालयन डिस्टिलरीले गत वर्षको नाफाबाट लगानीकर्तालाई 25% लाभांश वितरण गर्दैछ। कम्पनीले 10% बोनस सेयर र कर प्रयोजनसहित 15% नगद गरी कुल 25% लाभांश वितरण गर्न लागेको हो। कम्पनीले लाभांश वितरण प्रस्ताव पारित गर्न पुस 25 गते साधारण सभा बोलाएको छ। सभा वीरगञ्ज नगरपालिकाको लिपानी बिर्ता स्थित कम्पनीको रजिस्ट्रार कार्यालयमा बिहान 10:30 बजे सुरु हुनेछ। आइसिएफसी फाइनेन्सले गत आर्थिक वर्षको मुनाफाबाट 6.5% नगद लाभांश वितरण गर्दैछ। सिक्लेस हाइड्रो पावरले गत वर्षको नाफाबाट करसहित 6% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। यता राधी जलविद्युत कम्पनीले गत वर्षको नाफाबाट लगानीकर्ता 4.75% बोनस सेयर र कर प्रयोजनलाई 0.25% लाभांश वितरण गर्दैछ। साथै घोराई सिमेन्टले गत वर्षको नाफाबाट लगानीकर्ता 15%का दरले बोनस सेयर वितरण गर्दैछ। आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाले 10% बोनस सेयर र कर सहित 5% गरी नगद लाभांश कुल 15% वितरण गर्दैछ। सपोर्ट लघुवित्तले गत वर्षको नाफाबाट 13% बोनस सेयर र कर प्रयोजन सहित 0.68% नगद लाभांश वितरण गर्दैछ। त्यस्तै साना किसान लघुवित्तले 14.25% बोनस सेयर र 0.75% नगद गरी कुल 15% लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न पुस 29 गते वार्षिक साधारण सभा बोलाएको छ भने सभा कृषि विकास ब्याङ्कको केन्द्रीय तालिम प्रतिष्ठान बोडे भक्तपुरमा बिहान 11 बजेदेखि सुरु हुनेछ। ल, आज भएका 8वटा कम्पनी जुन बुक क्लोज हुँदैछन्, किन्न मन छ भने किन्नु होला, छ भने कमसेकम बढ्दो बजारमा लाभांश खाँदा खासै घाटा पर्दैन भन्ने कुरा त्यो एउटा एनआइसिएल भन्ने स्टकले देखायो। त्यही भएर जिन्दगीमा अर्काको सेयरलाई खुचिङ नभनौँ, खुचिङ भन्दा मरिन्छ आफै। त्यही भएर कसैलाई अन्डर एस्टिमेट नगरौँ, जिन्दगीमा सबै कुरो बन्छ। अब जाउँ कता भन्दा बिच पार्टीतिर लागौँ। अरुणजी तपाईँ तयार बस्नु होला, म एक दुईवटा समाचारहरू पढेर मैले आजलाई अन्त्य गर्छु। हिमालयन इन्सुरेन्सको सिइओ भन्छन् 50 देशले पत्याइसकेको छ, राम्रो लाभांश दिन्छौँ भनेर हिजो आइपिओ एलोटमेन्टको बेला भन्नुभएको छ। हिमालय इन्सुरेन्सकी कम्पनी प्रमुख कार्यकारी अधिकृत उपासना पौडेलले कम्पनीको उद्देश्य थप उचाइमा जाने बताएकी छिन्। कम्पनीको आइपिओ बाँडफाँड कार्यक्रममा सिइओ पौडेलले कम्पनीले नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पनि उपस्थिति जनाउने बताइन्। उनले अहिले पनि 29 देशको बजारमा कम्पनीको उपस्थिति रहेको बताउँदै थप विस्तार गर्दै लैजाने बताइन्। नेपालको नाम र हिमालयन इन्सुरेन्सको नाम अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उनले बताइन्। सोही अनुसार उनले अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी एएम बेस्टबाट कम्पनीको रेटिङ समेत गराएको उल्लेख गरिन्। 50वटा देशले कम्पनीलाई पत्याइसकेको उल्लेख गर्दै उनले कम्पनीले ती देश भिजिट पनि गरिसकेको जानकारी दिइन्। 50वटा देशबाट अफर आइसकेको पनि नयाँ कम्पनीलाई कतिपयले नाफा नहुने व्यवसाय दिन खोज्ने भएकोले कोसँग व्यवसाय गर्ने भन्ने महत्त्वपूर्ण निर्णय हुने गरेको बताइन्। उनले लगानीकर्तालाई पनि राम्रो लाभांश दिने बताइन्। तर उनले एकैपटक धेरै लाभांश दिने नभई दीर्घकालीन रूपमा दिगो र नाफामूलक व्यवसाय गर्ने प्रश्न पारिन्। केही समयको लागि मात्र लगानीकर्तालाई खुसी पार्ने भन्दा पनि दीर्घकालीन रूपमा दिगो व्यवसाय गरेर दिगो प्रतिफलमा जोड दिने उनले बताइन् भन्ने कुरा हिजो साधारण सभा कम्पनीको साधारण सभा सकभर छिटो गर्ने पनि प्रतिबद्धता जनाएको रहेछ। यो कुरो यो बीच पार्टीले छापेको छ। कुलमानले स्थगित गरे विद्युत महसुलबारे डाकेको पत्रकार सम्मेलन, एकजना पिएन मात्रै हलमा भन्ने कुरो रहेछ। कुलमानको इज्जत पनि यो अलि डेडिकेटेड र उसले जाला जस्तो छ। विद्युत महसुलको विवाद स्पष्ट पार्न डाकिएको विद्युत प्राधिकरणको पत्रकार सम्मेलन स्थगित भएको छ। निर्धारित समयमा पत्रकार पुग्दा प्राधिकरणले कुनै कारण नदेखाई पत्रकार सम्मेलन स्थगित भएको जानकारी दिएको छ। आज दिउँसो 1 बजे प्राधिकरणको कार्यालय भएको हलमा पत्रकार सम्मेलन डाकिएको थियो। यो भनेको आज भनेको हिजो। सोही अनुसार सम्मेलनमा सहभागी हुन पत्रकारहरू प्राधिकरण पुगेका थिए, तर पत्रकार पुगिसकेपछि प्राधिकरणले उक्त पत्रकार सम्मेलन स्थगित गरेको जानकारी दिएको छ। पत्रकार सम्मेलन स्थगित गर्नुको कारण प्राधिकरणले कुनै आधिकारिक जवाफ पनि दिएको छैन। पत्रकार सम्मेलनमा सहभागी हुन पुगेका पत्रकारहरूले प्राधिकरण प्रमुख कुलमान घिसिङ तथा उनको सचिवालयका मान्छेहरू समेत भेट्न र देख्न पाएनन्। पत्रकार सम्मेलन भनेर निर्धारित समयमा पुग्यो, तर त्यहाँ पुग्दा प्राधिकरणका एकजना पिएन मात्र भेटिए। सम्मेलन स्थगित हुनुको कुनै जानकारी गराइएको छैन। पत्रकार सम्मेलनमा सहभागी हुन पुगेका एक पत्रकारले बीच पार्टीलाई बताए। उनका अनुसार विद्युत महसुलको पछिल्लो विवादबारे जानकारी दिन पत्रकार सम्मेलन डाकिएको थियो, तर कुलमान घिसिङ मात्र नभई प्राधिकरणका उपकार्यकारी निर्देशकहरू, प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई, कुलमानका सचिवालयका सदस्यहरू कोही पनि पत्रकार सम्मेलनमा भेटिएनन्। लोड सेडिङका बेला उद्योगीहरूले अतिरिक्त विद्युत प्रयोग गरेको र त्यसको शुल्क नतिरेको भन्दै प्राधिकरणले गत साता 9वटा उद्योगमा विद्युत लाइन काटेको थियो, तर उद्योगीहरूले आफूले विद्युतको 100% महसुल तिरेको दावी गर्दै अतिरिक्त विद्युत उपभोग गरेको प्रमाण देखाउन कुलमानलाई चुनौती दिएका छन्, तर प्राधिकरणसँग नै उक्त जानकारी नभएको पाइएको छ। यस विषयमा विभिन्न जिल्ला अदालतहरूमा मुद्दा परेपछि दुईवटा जिल्ला अदालतले विवरण पठाउन प्राधिकरणलाई आदेश दिएको थियो, तर प्राधिकरणले भने आफूहरूसँग उक्त प्रमाण नभएको अदालतलाई जानकारी गराएको छ भनेर यो कुरो आएको छ। अब कुलमान नरहलान् भन्ने कुरो छ। अर्को यो हिजो पनि हामीले पढेका थियौँ समाचार, अर्को लाइनमा यो बीच पार्टीमा पनि यो खबर आएको छ। विद्युत प्राधिकरणसँग टिओडी मिटरको तथ्याङ्क नभएको खुलासा, अब के गर्लान् कुलमान भनेर दुईवटा चिठी, एउटा इटहरी वितरण केन्द्र र अर्को चाहिँ योजना तथा प्राविधिक सेवा विभाग भनेर दुईवटा चिठी छ। त्यस चिठीसँगै कुलमानको फोटो राखेर समाचार प्रकाशन भएको छ। नेपाल विद्युत प्राधिकरणसँग उद्योगिक व्यवसायले माग गर्दै आएको टाइम अफ डे टिओडी मिटरको तथ्याङ्क नरहेको पाइएको छ। प्राधिकरणले अदालतलाई पठाएको पत्रमा टिओडी मिटरको रेकर्ड नभएको उल्लेख छ। प्राधिकरणले 2080 6 महिना 11मा जिल्ला अदालत सुनसरीलाई पठाएको पत्रमा टिओडी मिटरको रेकर्ड नभएको उल्लेख गरिएको छ। अदालतले 2080 5/13 गते प्राधिकरणसँग टिओडी रेकर्ड माग गरेको प्राधिकरणले 80 6/11मा अदालतलाई जवाफ पठाउँदै टिओडी मिटरको रेकर्ड नरहेको जनाएको हो। यस्तै जिल्ला अदालत मकवानपुरलाई पठाएको पत्रमा पनि प्राधिकरणले टिओडी मिटरको रेकर्ड नरहेको जनाएको छ। दुवै पत्र बीच पार्टीसँग सुरक्षित रहेको छ। टिओडी मिटरको डेटा छैन भन्दै प्राधिकरणले पठाएको पत्र भनेर यसमा त्यही मात्रै हाइलाइट गरिएको छ। उक्त टिओडी मिटरको नयाँ डाटाले पुरानो डाटालाई प्रतिस्थापन गर्ने भएकोले उक्त अवधिको डाटा डाउनलोड डाटा चाहिँ उपलब्ध गराउन नसकिने बेहोरा अनुरोध छ भनेर चिठीमा लेखिएको छ। यो चाहिँ सिसिटिभीमा जसरी डेटा स्टोरेज हुन्छ, जब नयाँ डेटा आउँछ पुरानो डेटा अटोमेटिक डिलिट हुन्छ, त्यसरी नै डिलिट भएको रहेछ। अब सिसिटिभीको डाटा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छँदैछ। यो कुराहरू बीच पार्टीले पनि प्रकाशन गरेको छ। के गर्लान् कुलमान, अब भाग्लान् कि समाधान गर्लान् भन्ने कुरा छ। अब मुकुन्द सर तपाईँ तल हुनुहुन्छ भने कृपया आइदिनु होला। म नयाँ पत्रिकाको एक दुईटा केही समाचारहरू लिएर मैले अरुणजीलाई ह्यान्डओभर गर्छु। 7:42 भइसक्यो। एउटा प्रसङ्ग नपड्किँदा जाँगर चल्दैन। हेर्नुहोस्, कमण्डलुमा गोबर। हेर्नुहोस्, अब कमण्डलुमा गोबर भनेको के होला त भनेर अगाडि बढौँ। प्रेरक प्रसङ्ग कमण्डलुमा गोबर। एकपटक सन्त रामदास भिक्षा माग्दै एक घरको मूल ढोका अगाडि पुगे र भिक्षाका लागि आवाज दिए।
ढोकाबाट एक महिला बाहिर निस्किन्। उनले सन्तको झोलीमा भिक्षा खनाइसकेपछि भनिन्, सन्त महाराज, मलाई कुनै उपदेश दिनुहोस्। उपदेशामृत पान गरेर तृप्त हुन चाहन्छु। सन्तले भने, आज होइन, म भोलि तिमीलाई उपदेश दिनेछु। भोलिपल्ट उनै सन्तले सोही घरमा पुगेर पुनः भिक्षाका लागि आवाज दिए। तिनै महिला हातमा मगमग बास्ना आइरहेको खीरको कचौरा लिएर बाहिर आइन्। सन्तले आफ्नो कमण्डलु अघि सारे। कमण्डलुमा खीर खनाउनै लाग्दा महिला अचानक रोइन्, मन अचानक रोकिन्, किनकि कमण्डलुमा गोबर थियो। उनले भनिन्, सन्त महाराज, कमण्डलुमा त गोबर रहेछ, ल्याउनुहोस्, म माझेर ल्याउँछु अनि खीर हालौँला। सन्तले भने, केही छैन, गोबर भए पनि खीर यहीँ खनाइदेऊ। महिलाले भनिन्, होइन महाराज, यो कमण्डलु सफा नगरी यहाँ खीर हालियो भने त्यो खाना योग्य हुँदैन, त्यसैले म पहिले यो कमण्डलु सफा गरेर शुद्ध बनाउँछु अनि मात्र खीर खनाउँछु। महिलाको कुरा सुनिसकेपछि सन्तले प्रश्न गरे, भनेपछि यो कमण्डलु सफा नगरी तिमी मलाई यसमा खीर हाल्दैनौ भनेर प्रश्न गरिसकेपछि महिलाले जवाफ दिइन्, हजुर महाराज। महिलाको जवाफ सुनिसकेपछि मुसुक्क मुस्कुराउँदै सन्तले भने, हो, तिमीलाई मेरो उपदेश यही हो, जबसम्म चिन्ता, ईर्ष्या, लोभ र घमण्ड रूपी गोबर र कुसंस्कारले दिमाग भरिभराउ भइरहन्छ तबसम्म उपदेशको कुनै लाभ हुँदैन। यदि उपदेश मृतपान गर्ने हो भने पहिले आफ्नो मन शुद्ध बनाउन जरुरी छ। यसका लागि चिन्ता, ईर्ष्या, लोभ तथा घमण्ड रूपी गोबर र कुसंस्कारको त्याग गर्नुपर्छ भनेर भनिएको छ। मेरो गाडी बाहिर ट्याट्या गर्न थाल्यो, म लागेँ। अरुणजी, अब तपाईँ अगाडि बढाउनुहोला। यो सँगै यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। बाँकी कुरा म पनि सुन्छु अब। अरुणजी, गो अहेड।
हस् हस्, यो चाहिँ नि के आइलाग्यो मलाई थाहा भएन। यो सब यो समय बिताउनु पर्ने छ, 15 मिनट जति बाँकी छ, त्यही भएर चाहिँ अब अगाडि बढ्नु नै पर्ने भयो। आइलाग्यो यो मैले जिन्दगीमा नभनेको समाचार। म एउटा बिच पार्टीको समाचार लिन्छु त्यसो भए। एउटा चाहिँ नि यो बिच पार्टीको के थियो भन्दाखेरि हिमालयन रिइन्सुरेन्सको सिइओले भन्छन् 50 देशले पत्याइसकेको छ, राम्रो लाभांश दिन्छौँ भन्ने खालको कुराहरू आएको छ बिच पार्टीमा।
अरुणजी, त्यो गइसक्यो, त्यो तिनटै समाचार पढिसकेँ मैले, अरू हेर्नुहोस्।
ए पढिसकेको हो, ल ठिक छ त्यसो भए।
तपाईँ त्यहाँ मोटर लाउन जानुभएछ, सिद्धिसक्यो।
ए ल ठिक छ। त्यसो भए म अब चाहिँ नि अलिकति के पढ्छु त भन्दाखेरिलाई अब यो नेपाल राष्ट्र ब्याङ्कको यो तथ्याङ्क अब हाम्रो मुकुन्दजीले भन्नुहुन्थ्यो, त्यो पनि अब आउनु भएको छैन अहिलेसम्म। यो चाहिँ तथ्याङ्क चाहिँ तपाईँको 23 गते, आज 28 तारिक भयो, 23 तारिकदेखि अहिलेसम्म अपडेट आएको छैन केही पनि। नेपाल राष्ट्र ब्याङ्कको पनि केही पनि पढ्नु परेन। अब फरक प्रसङ्ग राजु सरले पढिसक्नुभयो। सुन र चाँदीको भाउ यसो सुनाइदिन्छु म, अलिअलि समय बिताउने कोसिस गर्नेछु। चाहिँ नि छापावाला सुनको आजको मूल्य रहेछ 1,20,699, तेजाबी सुनको मूल्य रहेछ 1,20,098, चाँदी तोलाको 1,474। त्यस पछाडि के हो यो? र यो पनि नपढौँ है, यो पनि नपढौँ, अर्कोतिर म लाग्छु। म एउटा अर्कै छुट्टै प्रसङ्ग पढ्छु आज। त्यसो भए राजु सरले चाहिँ हरेक दिन चाहिँ जुन प्रसङ्ग पढिराख्नु भएको छ त्योभन्दा अर्कै छुट्टै प्रसङ्ग पढ्ने कोसिस गर्नेछु। यो आर्थिक अभियानको एउटा चाहिँ नि लेख छ, उठ्नुहोस् भ्रष्टाचार गर्नुहोस् भन्ने एउटा लेख छ, त्यो म पढ्ने कोसिस गर्छु। नेपालमा भ्रष्टाचारले संस्थागत रूप धारणा गरिसकेको छ। लाखौँ प्रयास गर्दा पनि नेपालमा भ्रष्टाचार कम हुने को साटो झन बढिरहेको छ। हरेक वर्ष नयाँ नयाँ सिँढीहरू चढिरहेको छ। भ्रष्टाचारहरूको रोग यसरी नै बढ्दै गइरहेको छ कि यो रोगबाट अब कोही पनि सायद अछुतो नहोला भनेर चाहिँ यसरी लेखिएको छ। एकछिन है। देशको सबैभन्दा सानो एकाइ वडादेखि प्रधानमन्त्री कार्यालयसम्म, पिएनदेखि वडा हाकिमसम्म सबै भ्रष्टाचारको पन्जामा परेका छन्। बिना घुस आज सरकारी फाइल अगाडि बढ्न सक्दैनन्। अपवादहरूलाई छाडेर आज सर्वत्र भ्रष्टाचारको के अरे बोलवाला देखिन्छ। यसरी नै देशको एउटा अभिन्न अङ्ग बनिसकेको अवस्थामा भ्रष्टाचारीलाई कसैले गलत भन्छ भने ऊ भ्रममा छ, किनकि भ्रष्टाचार र अजर अमर रहेको कुरा, भ्रष्टाचारीहरू चाहिँ अजर र अमर रहेको कुराहरू चाहिँ अहिले यहाँ आएको प्रसङ्ग छ। तर हिजो आज एक थरी मानिसहरू आन्दोलित हुन थालेका छन्। सरकार र भ्रष्टाचारका विरुद्धमा सरकार पनि बदल्ने र भ्रष्टाचार पनि समाप्त पार्ने भन्दै कोही सामाजिक असामाजिक सञ्जालमा त कोही टिभीमा, कोही सडकमा त कोही होटेल रिसोर्टमा बसेर भ्रष्टाचार विरुद्ध आगो ओकलिरहेका देखिन्छ। तर सरकार भने जन्तु रहेसम्म भ्रष्टाचार रहन्छ। यो सरकार भन्ने जन्तु भन्ने शब्दको प्रयोग गरिएको रहेछ। सरकार भन्ने जन्तु रहेसम्म भ्रष्टाचार रहन्छ र भ्रष्टाचार रहेसम्म सरकार रहन्छ भन्ने तिनले नबुझे जस्तो छ।
मलाई यी अबुझ आन्दोलनकारीहरूको अज्ञानताप्रति दया लागेर आउँछ। भन्या 21औं शताब्दीको नेपालमा भ्रष्टाचार नै असली शिष्टाचार हो भनेर किन नबुझेको होला? यसको अभावमा न दल, न नेता, न सरकार, न समाज नै चल्न सक्दछ। मन्दिर र पूजामा समेत भ्रष्टाचार हुन्छ। अब देउताले त रोक्न नसकेको भ्रष्टाचार देउवाले किन र कसरी रोक्ने? यही भएर दुःख भएन पार्टीका कार्यक्रममा भ्रष्टाचार विरुद्धको नारा भएको ब्यानर राख्न नदिएको। वास्तवमा भ्रष्टाचार कुनै भौतिक चिज नभई एक आध्यात्मिक र आत्मिक तत्त्व पनि हो, जसको अभावको कसैले पनि शान्त प्राप्त गर्न सक्दैनन्। अनि तपाईँले गाली गर्दैमा जस्तै सडकमा ट्राफिक पुलिस छैन भने तपाईँ लाइन मिचेर अगाडि बढ्नुहुन्छ। सरकारी अफिसमा जाँदा काम छिटो गराउन कर्मचारीलाई 2-4 हजार अतिरिक्त पैसा तिर्न अघि सर्नुहुन्छ। आफ्नो काम बनाउन नेता कहाँ नगद र अनेक उपहार बोकेर जानुहुन्छ। जब कर चुक्ता गर्ने समय आउँछ, तपाईँ अडिटर वा सिएलाई भनेर कहाँ कसरी कर नतिर्न सकिन्छ भनेर छिद्रा खोज्नुहुन्छ। तपाईँ घर वा फ्याक्ट्रीको बिजुलीको मिटरमा तार फसाएर मिटर ढिलो चलाउने तिगडम गर्नुहुन्छ। आफूलाई फाइदा हुन्छ भने नैतिक अनैतिक सबै उपाय अपनाउन खोज्नुहुन्छ। अनि भ्रष्टाचारको विरोध गर्ने नैतिकता तपाईँ हामीसँग हुन्छ र भन्ने प्रश्न आयो। यदि हामी 2.75 करोड नेपालीले आफ्नो ठाउँमा बसेर भ्रष्ट आचरण नगर्ने हो भने कतै पनि भ्रष्टाचार हुनै सक्दैन। तर के त्यसको लागि तपाईँ हामी सबै तयार छौँ त भन्ने खालको प्रश्न आयो। वास्तवमा भ्रष्टाचार मात्र यस्तो तत्त्व हो जहाँ कहीँ कतै भेद रहँदैन। भ्रष्टाचारमा आफ्नो पराईको कुरा छाडौँ, स्वयं आफ्नै पनि होस रहँदैन। भ्रष्ट आचरणको परम अवस्थामा यति भेद पनि रहँदैन कि ऊ बाउ हो कि छोरा हो भन्ने कुरोको अत्तो पत्तो हुँदैन भन्ने खालको कुराहरू आयो। भ्रष्ट अधिपतिको मन्दिरमा को म र को त। वास्तवमा भ्रष्टाचारको तत्कालीन तल्लीनतामा त भक्त भगवान हुन्छन्, भगवान भक्त बन्दछन्। भ्रष्टाचारको तत्परतामा न कोही पुजारी हुन्छन् न कोही पूज्य हुन्छन्, त्यही केवल परम अनैतिक बाँकी रहन्छन्। त्यहाँ त अन्यायको नाद बजिरहन्छ, त्यहाँ केवल द्रव्य अर्थात् डलर रुपियाँ आदि नै परम सङ्गत हुन्छ। बडो अलौकिक घडी पो हुन्छ त। जसरी घोर अँध्यारोमा चन्द्रमाको ज्योतिले बडो मनमोहक उज्यालो छरिरहन्छ, त्यसै गरी त्यो अपूर्व महासुखको क्षणमा नै सम्पूर्ण कष्टहरूको हरण गरिदिन्छ। त्यसैले भ्रष्टाचारको यस्तो चन्द्रमणिलाई त बरु प्राण बडा रक्षा गर्न पर्दछ। कार्यकारी रूपमा मन्दिरमा त झन् यस्तो प्राण प्रतिष्ठान एकदमै जरुरी हुन्छ। समस्त गर्भगृहदेखि लिएर कार्यालय रूपी मन्दिरको गजुर पराक्रम स्थलबाट भ्रष्ट आचरणको झन्डालाई सहजपूर्ण फाइदा रहिरहेको पाइन्छ भन्ने खालको कुराहरू आयो। त्यस्तै म भन्छु, तपाईँ भ्रष्टाचार विरोधी यी राजा हरिश्चन्द्रका सन्तानहरूका कुरा नसुन्नुहोस्, किनकि उनीहरू भन्छन् कि जन्मौँ जन्मको कर्मबाट मात्र मिठो फल प्राप्त गर्न सकिन्छ, त्यसको लागि सत्मार्गमा चल्नुपर्दछ, नीतिवान बन्नुपर्दछ आदि आदि। तर यति यसो गरेमा एक बारको जुनीमा फल प्राप्त गर्न भने धेरै कठिन पो देखिनेछ भन्ने खालको रह्यो। यो लामै रहेछ। भ्रष्टाचार गरेन भने तपाईँले फल प्राप्त गर्नुहुन्न र भ्रष्टाचार गर्यो भने तपाईँले के के प्राप्त गर्नुहुन्छ भन्ने कुरो त तपाईँहरूलाई नै थाहा होला भन्ने खालको कुरा आयो। म अर्कोतिर लागेँ। अब यो सहकारीको घोटाला काण्ड हाम्रो चाहिँ कान्तिपुरमा जुन आइरहेको छ, यो अब यो पुरानो प्रसङ्गहरू होला, सबै तपाईँहरूलाई थाहा छँदैछ होला। सहकारीको घोटालामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता, बुटवलको सहकारीबाट करोडौँ उठाएर ग्यालेरीमा सेयर भन्ने खालको एउटा टाइटल छ, त्यो तपाईँहरू आफै पढ्नुहोला भन्न चाहे। अर्को छ हाम्रो यो अलिक पुरानै न्युज होला, यो पुस 9 गतेको, त्यही पनि म भन्छु।
सरकारले 12 कक्षासम्मको शिक्षा निशुल्क गर्दै स्वास्थ्य मन्त्री बस्नेत भन्ने एउटा टाइटल छ। यो हिजो अस्ति सुनेको भने बेग्लै कुरा हो, नभए अहिले सुन्नुहोला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले 12 कक्षासम्मको शिक्षा निशुल्क गर्ने तयारी भइरहेको बताएका छन्। सोमबार गृह जिल्ला सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 स्थित बाल शिक्षा माध्यमिक विद्यालयको 59औं वार्षिकोत्सवमा मन्त्री बस्नेतले 12 कक्षासम्म निशुल्क पढ्न पाउने कानुनी व्यवस्था गर्न सरकारहरूसँग छलफल भइरहेको बताएका छन्। शिक्षा सम्बन्धी नयाँ कानुन बन्दैछ। सरकारले 12 कक्षासम्म निशुल्क पढ्ने व्यवस्था गर्ने विषयमा छलफल गरिरहेका छन्। उनले भने, त्यसैबारे मैले प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएको छु। विधेयकमा पनि छलफल हुनेछ, छिट्टै निर्णय हुनेछ। मन्त्री बस्नेतले महँगो शिक्षा र स्वास्थ्यका कारण धेरै मानिस मानसिक रोगमा भएका आफूले पाएको बताएका छन्। आत्महत्या गर्ने मध्ये सबैजसो मान्छेहरू मानसिक रोगीहरू हुन्छन्। त्यसका कारण महँगो शिक्षा पनि एक हो। हामीले शिक्षालाई निशुल्क गर्दै जाँदा आत्महत्या न्यूनीकरण समेत सहयोग पुग्छ भन्ने लाग्दछ। उनले भने, मन्त्री बस्नेतले अब केही वर्षमा लाखौँ लाख विद्यार्थीहरू नेपालमै सहुलियत शुल्कमा मेडिकल शिक्षा पढ्न पाउने व्यवस्था पनि हुने बताए। कार्यक्रममा बागमती प्रदेशको वन तथा वातावरण मन्त्री मसिना खड्काले शिक्षा नै भविष्य तय गर्ने बाटो भएकाले समय सापेक्ष बदलिँदो प्रविधिसँग शिक्षा प्रदान गर्नुपर्ने आवश्यक रहेको पनि उहाँले बताए भन्ने खालको कुराहरू आयो। एउटा कुरा चाहिँ मैले यो पढेँ, राष्ट्र ब्याङ्कको तथ्याङ्क छैन। हाम्रो मुकुन्द सर हुनुहुन्छ भने आउनु होला माथि। अहिले कुनै पनि अपडेट चाहिँ छैन। यो पनि मैले पढिसकेँ। के पढ्नु त, राजु सरको काम हो यो समाचार पढ्ने, मलाई भिडाएर गए। अब म एउटा अझै छुट्टै किसिमको प्रसङ्ग पढ्छु, जसरी पनि म 8 बजाउँछु, चिन्ता नगर्नु होला जनताहरू। म छुट्टै प्रसङ्ग एउटा पढ्छु है। यो चाहिँ लेख हो एउटा, गरिबलाई थप गरिबीतिर धकेल्ने आन्दोलन, लघुवित्तका समस्या समाधान गर्न सरकारवालाको दायित्व भन्ने खालको कुराहरू आएछ। लघुवित्त वित्तीय संस्थाले विगत 2 वर्षदेखि लघुवित्तीय संस्था विरुद्धको स्वघोषित सङ्घर्ष समितिबाट सञ्चालन आन्दोलनलाई बेहोर्दै आएका छन्। राज्य र निकायको बीचमा कार्यान्वयनमा ल्याइएको ऐन कानुन नीतिगत व्यवस्था निर्देशनको अधीनतामा स्थापना भई सञ्चालन हुँदै आएको लघुवित्त वित्तीय संस्थालाई अवैधानिक रूपमा बनेको स्वघोषित सङ्घर्ष समितिको दबावका बीच कार्यक्रम सञ्चालन गर्नु उनीहरूको नियति नै बनेको छ। यो आन्दोलनको लघुवित्त क्षेत्रमा मात्र नभई सिङ्गो ब्याङ्किङ क्षेत्रको वातावरणलाई नै असहज बनाएको छ। लघुवित्त वित्तीय संस्थाले समेटेका झन्डै 60 लाख सदस्यहरूमध्ये महिला सदस्यहरूको सङ्ख्या 96% भन्दा बढी रहेको छ। नीतिगत व्यवस्था अनुसार लघुवित्त वित्तीय संस्थाले कुल कर्जाको बढीमा 33% धितो कर्जा र 67% बिना धितो सामूहिक जमानी कर्जा प्रदान गर्नुपर्ने व्यवस्था भए पनि 2080 असोज मसान्तसम्ममा कुल कर्जा लगानी रु 379 अर्बको रु 20% धितो कर्जा र 80% बिना धितो कर्जा रहेको छ। यसैगरी गरिब तथा विपन्न वर्गका महिलाहरूलाई वित्तीय पहुँचको माध्यमबाट स्वरोजगार बनाउने कार्यमा लघुवित्त वित्तीय संस्थाले प्रभावकारी भूमिका खेलेको तथा तथ्य नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित तथ्याङ्कबाट देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पहुँच बाहिर रहेका, ब्याङ्किङ कारोबारप्रति अनभिज्ञ रहेका, कर्जा लिने धितो अभाव भएका लगायतका कारण आवश्यक पुँजीको जोह गर्नका लागि विभिन्न अनौपचारिक स्रोत र अनुचित लेनदेन मिटर ब्याजीको शरणमा जान बाध्य भएको र पुँजीको अभावमा स्वरोजगार हुन नसकेको विपन्न वर्गलाई वित्तीय पहुँचमा समेटेर गरिबको पासोबाट बाहिर ल्याउन नेपालमा लघुवित्त कार्यक्रमको सुरु गरिएको थियो। तर हालै सार्वजनिक भएको मिटर ब्याज समस्या समाधान गर्न बनेको उद्योगको प्रतिवेदनले झन्डै 6 अर्ब रकम फिर्ता पाउनुपर्ने मागसहित 67 जिल्लाका 28,000 मिटर ब्याज पीडितले निवेदन प्राप्त भएको र निवेदन नदिनेहरूको सङ्ख्या थप हुन सक्ने तथ्य सार्वजनिक गरेको छ। यस्तो तथ्याङ्क प्राप्त हुनाले अझै पनि लक्षित क्षेत्रमा लघुवित्त वित्तीय संस्थाको न्यून उपस्थिति र लक्षित वर्ग वित्तीय साक्षरता र वित्तीय चेतनाबाट वञ्चित रहेको देखिन्छ। लघुवित्त वित्तीय संस्था खारेज गर्नुपर्ने, लघुवित्त वित्तीय संस्थाले प्रदान गरेको साउ ब्याज सहितको कर्जा मिना गर्नुपर्ने लगायतका मुख्य माग राख्दै अराजक समूहले यस क्षेत्र विरुद्ध आन्दोलन गर्दै आएको लामो समय भइसकेको छ। लघुवित्त संस्थाहरूलाई कर्जा असुली नगर्न दबाब दिने, ऋण सदस्यलाई कर्जा नतिर्न उक्साउने, खराब ऋणीहरूलाई आन्दोलनमा आबद्ध गरी संस्था कर्मचारी र असल सदस्यहरूलाई अनावश्यक दुःख दिँदै आएको उक्त समूहको समयमा कर्जा नतिरेका कारण खराब कर्जामा परिणत भएका कर्जाग्राहीहरूलाई कर्जा चुक्ता गर्न आउने बारे सूचना सञ्चार माध्यमबाट सार्वजनिक गरेकै कारण समग्र लघु वित्तीय संस्था कर्मचारीलाई अभद्र व्यवहार गर्न सुरु गरिएका छन्। ऋणी सदस्यहरूको नाम सार्वजनिक नगर्न र गरेमा निको नहुने भन्दै फिल्डमा कार्यरत कर्मचारीलाई धम्की दिन थालेको समाचारहरू सार्वजनिक सञ्जालमा भाइरल भइरहेका छन्। माथि उल्लेखित तथ्याङ्क हेर्दा लघुवित्त वित्तीय संस्थाको न्यून उपस्थिति र लघु ललित वर्गमा वित्तीय चेतनाको अभाव रहेका कारण मुलुकमा मिटर ब्याजीको प्रभाव न्यून हुन नसकेको देखिन्छ। यही परिदृश्यले लघुवित्त वित्तीय संस्थाहरूको खारेजीको माग राख्दै आन्दोलन गर्नुलाई गरिबीको हित हुने कार्य भन्नै सकिँदैन। विगतमा कृषि विकास ब्याङ्कले 30,000सम्मको कर्जा मिना गरेको प्रसङ्ग प्रस्तुत गर्दै लघुवित्त वित्तीय संस्थाले ऋणी सदस्यहरूको लिएको कर्जा पनि मिना हुन्छ भन्दै कर्जा नतिर्न आह्वान गर्न नितान्त फरक प्रसङ्ग हो भन्ने कुरा सम्बद्ध ऋणी सदस्यहरूले बुझ्न जरुरी देखिन्छ। लघुवित्त वित्तीय संस्थाहरूमा सर्वसाधारणको सेयर पुँजी, सदस्यहरूको बचत र ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्राप्त विपन्न वर्ग कर्जा सापटी, जुन सर्वसाधारणको बचत नै हो, को माध्यमबाट वित्तीय कारोबार सञ्चालन गर्दै आएका वित्तीय संस्था हुन्। गरिब बलक्षित विभिन्न कार्यक्रम मार्फत सरकारको लक्षित वर्गलाई आर्थिक र गैर आर्थिक सहयोग र असहयोग गरी लाभान्वित गराउन सक्दछ। तर कुनै स्वार्थगत समूहको दबावमा सर्वसाधारणको पुँजीबाट सञ्चालित संस्थाले प्रदान गरेको कर्जालाई मिनाह गर्न कार्य कानुन विपरीत, निक्षेपकर्ताको हित विपरीत र विश्वकै कुनै पनि देशमा नभएको व्यवस्था हो। यस्ता कार्यले लघुवित्त क्षेत्रमा नियतवश कर्जा नतिर्ने ऋणीहरूको सङ्ख्यामा दिन प्रतिदिन वृद्धि भइरहेको देखिन्छ। प्राप्त तथ्याङ्क अनुसार 2080 असारको 21 अर्ब 5.52% रहेको निष्क्रिय कर्जा 2080 असोज मसान्तमा 28%ले वृद्धि भई करिब 27 अर्ब 7.08% पुगेको छ। अलिकति चाहिँ यो एनपिएल बढ्दै गएको अवस्था देखिएको छ। पैसाको कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू के यो स्वनियममा रहनै पर्दछ, स्वनियममा रहनै पर्दछ भनेको छ। नियमको मात्रै यी संस्था स्वास्थ्य तवरले सञ्चालन हुन सम्भव हुँदैन। लघुवित्त वित्तीय संस्थाको सङ्ख्यात्मक वृद्धिसँगै यस क्षेत्रमा बढ्दै गएको अस्वस्थ प्रतिस्पर्धाले संस्थाहरू नियामकीय प्रावधान सञ्चालन नहुँदा र सदस्यहरूको कर्जा लिने कार्यलाई सचेत नभइदिँदै एउटा ऋणी सदस्यले एकभन्दा बढी संस्थाबाट सीमाभन्दा धेरै कर्जा लिएको प्रभाव, कर्जा पूर्ण सदुपयोग हुन नसकेको, कर्जाको समब्याज असुली हुन नसकेको लगायतका समस्या यस क्षेत्रमा देखिएका छन्। यसरी लघुवित्त वित्तीय संस्था नाफामुखी भई सामाजिक ब्याङ्किङको पक्षबाट ध्यान नदिएकोले यस क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको हो। यसमा संस्था र सदस्य दुवै आफ्नो जिम्मेवारीप्रति गम्भीर नभएको हो। कसरी कसैको कति जिम्मेवारी हो भन्ने खोजीको विषय होला। यसैले गर्दा पछिल्लो समय लघुवित्त क्षेत्रमा असहज वातावरण सिर्जना भएको देखिन्छ भनेर यो पनि अझै लामो छ, पढ्नुहोला, खोज्नुहोस् भन्ने एउटा आर्थिक अभियान दैनिकमा चाहिँ यो लेखिएको थियो, मैले पढेँ। गरिबीलाई थप गरिबीतिर धकेल्ने आन्दोलन भन्ने खालको कुरा छ, यो जनताहरूले बुझ्न जरुरी छ। यो चाहिँ आन्दोलन चाहिँ अब मिलाएर बुझ्नुहोला भन्ने खालको कुराहरू गरे। र अर्को प्रसङ्ग म अब अन्तिम एउटा प्रसङ्ग पढ्छु। हाट बजाइदिएँ मैले, जसो जसो गरेर हाट बजाइदिएँ है। बिहिबारदेखि रियल इस्टेट एक्सपो 2 अर्ब 50 करोड रुपियाँ बराबरको कारोबार हुने लक्ष्य भनेर चाहिँ कान्तिपुर दैनिकमा छापिएको छ। नेपाल जग्गा तथा आवास विकास सङ्घले बिहिबारदेखि नै 4 दिने रियल इस्टेट एक्सपो आयोजना गर्ने जनाएको छ। कोरोना महामारीका कारण 2076 देखि रोकिएको एक्सपो पूर्ण आयोजना गरिएको सङ्घका अध्यक्ष तथा मेला संयोजक समिति संयोजक विदुर धमलाले जनाए भनेको होला, यहाँ धमलालो जनाए भनेर लेखिएको छ। मेलाले घर जग्गा व्यवसायहरूको वर्तमान अवस्था तथा यसका समस्या र समाधानका उपायसहित सूचना तथा जानकारी उपलब्ध गराई व्यवसायीलाई समय सापेक्ष विकास एवं विस्तार गर्न थप योगदान पुर्याउने अपेक्षा रहेको सङ्घले जनाएको छ। निर्माणको लागि वैज्ञानिक, व्यवस्थित एवं सुरक्षित जग्गा विकास तथा सहकारीकरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको व्यावसायिक र उपभोक्तालाई एकै थलोमा भेला गराई व्यवसायीहरूले आफ्नो नवीनतम उत्पादन उपभोक्ता माझ पुर्याउने सङ्घले जनाएको छ। चार दिने मेलामा 2 अर्ब 50 करोड रुपियाँ कारोबार हुने लक्ष्य लिएको सङ्घले जनाएको छ। भूकम्प प्रतिरोधी तथा घर तथा अपार्टमेन्ट, जग्गा आयोजना तथा विकास, निर्माण सामग्रीका उत्पादन तथा विक्रेता, इन्जिनियरिङ तथा अर्किटेक्चर कन्सल्टेन्टहरूका साथै ब्याङ्क र बिमा कम्पनीहरूको 60वटा स्टल रहनेछ। मेलामा विद्युतीय सामान, फर्निचर, पाइप, सेनिटरी वर्क्सहरू, पेन्ट्स, सवारी साधन, सजावटका सामानहरू, बिमा, ब्याङ्किङ तथा वास्तुकला जस्ता व्यवसायहरूमा संलग्न व्यवसायीहरूले आफ्नो उत्पादन प्रदर्शन गरी यो सम्बन्धमा परामर्श सेवा समेत लिन उपलब्ध गराइनेछ भन्ने खालको समाचारहरू आयो। मेरो यो प्रसङ्ग यहीँ सकियो। 8 पनि बजाइदिइहालेँ मैले। यहाँ च्याटमा कुनै एउटा मेसेज आएको छ भने पढौँला, कुनै समाचारहरू। एउटा लर्निङ सेयर मार्केट भन्ने, ल मुकुन्द सर आउनुभएछ। राष्ट्र ब्याङ्कको तथ्याङ्कहरू केही छ भने मैले चाहिँ देखिनँ होइन, त्यही पनि तपाईँले केही देख्नु भएको छ भने भन्नुहोला। मुकुन्दजी, स्वागत छ तपाईँलाई।
ल नमस्कार है सबैलाई। म नेपाल राष्ट्र ब्याङ्कको एज युजल तल बस्ने सबै लिसनर्सहरूलाई नमस्कार।
आज राजु सरको कार्य व्यस्तताले गर्दाखेरि।
र म नेपाल राष्ट्र ब्याङ्कको पहिलाको जस्तै तथ्याङ्क सार्वजनिक के अरे अपडेटेड गर्दैछु, म त्यो अनुसार हजुरहरूलाई अपडेट गराइदिन्छु। डिपोजिट्स 21/12/2023मा 6036 अरब थियो भने घटेर 6022, 23/12/2023मा 6034 अरब, 2 अरबले घटेको छ है। सबै घटाइ चाहिँ कमर्सियल ब्याङ्क्समा छ। 2 अरबको डिपोजिट। टोटल लेन्डिङ 5 7 5007 कन्सट्यान्ट छ। कमर्सियल ब्याङ्कको टोटल सबैतिर कन्सट्यान्ट छ है। सिडी रेसियो 19/12/2023मा गर्दै थियो। हिजो नेपाल राष्ट्र ब्याङ्कले 27/12/2023को डिपोजिट ट्रेजरी बिल्स, विभिन्न प्रकारको ट्रेजरी बिल्सको रेटहरू राखिदिएको छ है। म यसको अलिकति पछि भनिदिउँला, पहिला यो रेटहरू सुन्दै जानु होला। सुरुमा म 19/12/2023को भन्नेछु। 28 डेजको ट्रेजरी बिल्सको रेट पहिला 2.5% थियो भने 27/12/2023मा 2.36% छ। त्यस्तै गरी 91 दिनको ट्रेजरी बिल्सको रेट 3.31% छ भने 27/12 दुई थियो भने 27/12/2023मा 3.34% भएको छ। 182 दिनको ट्रेजरी बिल्सको रेट 3.85%, 3.85% कन्सट्यान्ट छ। 364 दिनको 4.72, 4.15 है। मङ्सिरदेखि पौषसम्म है, अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले यो अस्ति मोनिटरी पोलिसीमा भने जस्तो इन्ट्रेस्ट कोरिडोरको तल्लो सीमामा राख्न 14चोटि ट्रेजरी यो डिपोजिट कलेक्सन गरेको छ है। त्यसपछि सफल भएको छ ऊ अहिले चाहिँ। यो खास गरी डिपोजिट कलेक्सन हामी सुन्छौँ जब जब इन्टरब्याङ्क रेट यो चाहिँ 3%भन्दा तल झर्छ, डिपोजिट इन्ट्रेस्ट कोरिडोरको तल्लो सीमाभन्दा तल झर्छ। तल अपूर्व सर हुनुहुन्छ भने मलाई सच्याइदिनु है च्याटमा। झऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कले डिपोजिट कलेक्सन गर्न सुरु गर्छ है। उसले 14चोटि गरिसकेपछि यसपालि चाहिँ सफल भएको छ इन्ट्रेस्ट कोरिडोरको तल्लो सीमामा राख्नलाई। यो मैले नेपाल राष्ट्र ब्याङ्कको साइडबाट अपडेट गराइदिएँ एज युजल है। त्यसपछि म एउटा हेडलाइन्स मात्र भनिदिन्छु है। हिजो अर्थ मन्त्रालयको विकास आयोजनाको लागि 17 अरब 74 करोड निकासा भएको छ भने 4 अरब 76 करोड रकमान्तर गरेको छ है, एउटा शीर्षकबाट अर्को शीर्षकतिर। मैले यति अपडेट गरिदिएँ। यसमा धेरै पेमेन्ट्सहरू पनि देखिन्छ है। यो नेपाल राष्ट्रपतिलाई पेमेन्ट गएको छ। ल मैले यति अपडेट गरिदिएँ है त सर। ल धन्यवाद है त सबै तल लिसनर्समा सुनिदिनु भएकोमा। ल हजुरको आगामी दिन सुखमय रहोस्। पशुपतिनाथ लगायत सबै धर्मका देवी देवताले हामी सबैको रक्षा र कल्याण गरून्। ल मैले यति अपडेट गरिदिएँ है त।
हस्, धन्यवाद सर। हाम्रो मुकुन्द सरले चाहिँ आएर अलिकति केही राखिदिनु भयो, यहाँहरूलाई चाहिँ नि एकदम आनन्द लाग्यो होला, सुख लाग्यो होला। अब एउटा कुरो आयो यहाँनिर चाहिँ नि एउटा छुट्टै प्रसङ्ग रहेछ। बिना अनुमति ड्रोन उडाएको आरोपमा पोखराबाट चिनिया नागरिक पक्राउ भन्ने एउटा सानो समाचार रहेछ, यो मैले पढिदिइहालेँ। बिना अनुमति ड्रोन उडाएको आरोपमा पोखरामा एकजना पक्राउ परेका छन्। अनुमति नलिई ड्रोन उडाएको भन्दै प्रहरीले एकजना चिनिया नागरिकलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा 25 वर्षीय चिनिया नागरिक चेन डेङ सेन रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका सेनले पोखरा महानगरपालिका 1 टुँडिखेलमा बिना अनुमति ड्रोन उडाएको थिए। अनुमति बिना नै चिनिया नागरिकले ड्रोन उडाएको सूचनापछि प्रहरीले सेनालाई सेनलाई पक्राउ गरेको हो भन्ने खालको कुरा आयो। यो ड्रोन चाहिँ अनुमति बिना नउडाउनु हुन अनुरोध गरियो यसै समाचार मार्फत। अब यो हिमालय रिइन्सुरेन्सको कुराहरू गरिहाल्यो, त्यहाँको सिइओले चाहिँ राम्रै चाहिँ नि बोनस दिन्छु भन्ने खालको कुराहरू मैले अघि जोड्न खोजेको थिएँ, तर यो राजु सरले पढिसक्नु भएको रहेछ। र एउटा अन्तिम समाचार चाहिँ हाम्रो प्रकाश पन्त सरलाई चाहिँ एउटा अन्तिम समाचार आएको छ बिसशालाबाट। यो चाहिँ सिर्फ समाचार चाहिँ अब अरूको लागि होइन होला, यो प्रकाश पन्त सरको लागि मात्रै हो। ग्रिन भेन्चर्सले गर्यो लाभांश नदिने निर्णय, साधारण सभा माघ 5 मा भनेर आएको छ। ग्रिन भेन्चर्स लिमिटेडले गत आर्थिक वर्षका लागि लाभांश वितरण नगर्ने भएको छ। कम्पनीले पुस 10 गते बसेको सञ्चालन समितिको बैठकले आर्थिक वर्ष 2079-80 का लागि सेयरधनीलाई लाभांश वितरण नगर्ने निर्णय गरेको हो। उक्त सभाले आगामी माघ 5 गते पाँचौँ वार्षिक साधारण सभा गर्ने निर्णय गरेको छ। सभा काठमाडौँ बानेश्वरमा रहेको बानेश्वर ब्याङ्केटमा बिहान 11 बजे गर्ने निर्णय गरेको छ। सो सभामा सञ्चालन समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत गरिने आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गरिनेछ। यसैगरी आर्थिक वर्ष 79-80 को लेखा परीक्षणको प्रतिवेदन सहितको वित्तीय विवरणमाथि छलफल गरी पारित गरिनुका साथै आर्थिक वर्ष 80-81 का लागि लेखा परीक्षणको नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव समेत पारित गरेको छ। कम्पनीले वार्षिक साधारण सभा प्रायोजनका लागि आगामी पुस 20 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ भन्ने खालको समाचार आयो। हाम्रो यो जिबिएल भन्ने चिज चाहिँ हाम्रो प्रकाश सरको र हाम्रो चाहिँ एनआरआइसी प्रमोद सर वाला गएको थियो भन्दै आजको कार्यक्रम 8:08 यहीँ समाप्त भएको घोषणा गर्दछु। प्रकाश सरलाई केही भन्नु छ भने माथि आउनुहोस्, व्याख्यात्मक टिप्पणी गर्न तपाईँलाई चाहिँ अनुरोध गरिन्छ। र अन्य यहाँ लिसनर प्यानलमा रहने अन्य साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूमा केही त्यस्तो न्युजहरू छन् जुन चाहिँ सेयर गर्न चाहनुहुन्छ भने पनि 1 मिनटको समय दिइएको छ। भन्दै खुरापातीजीको केही छ?
मेरो केही छ एकछिनै अरुणजी, के अरे बजार के अरे त्यस जतिजनाले सुन्नुभयो नि हिजो म बोल्दा बोल्दै कसले त्यो रुमै बन्द गर्यो मलाई थाहा भएन। बजारमा आत्तिन मात्तिन पर्ने अवस्था देखिएको छैन। बजार चाहिँ त्यो पुसको अन्तिम के अरे पुसको अन्तिमसम्म चाहिँ होल्ड गर्दा ठिक हुन्छ है एकदम।
समय सर अर्को रुममा भनौँला नि यो कुरा।
ल ल ल, त्यसो भए ल।
ल म एउटा अपडेट
ल ठिक छ,
मैले ढाँटेको होइन क्या, त्यही भएर।
अरुण सर, एउटा अपडेट गराइदिन्छु है म।
हस् हस्
यो मैले छुट्याएको रहेछु है। नेपाल राष्ट्र ब्याङ्कको साइट हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कले 20 अरबको है, 20 अरबको निक्षेप सङ्कलन गर्ने भएको रहेछ। यसको मिति 2080 पुस 12 गते। उपकरणको नाम निक्षेप सङ्कलन, आह्वान रकम रु 20 अरब, बोलको बोल मिति 2080 पुस 12 गते अपराह्न 2 बजे अनलाइन बिडिङबाट हुनेछ। निष्कासन मिति 2080 यो भनिहालेँ। ब्याजदर बोलकबोल मात्र माध्यमबाट निर्धारण हुने। सावा तथा ब्याज भुक्तानी मिति 2080 पुस 19 गते। बोल गर्न सकिने रकम घटीमा रु 10 करोडको र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म। धितो सम्बन्धी व्यवस्था यस ब्याङ्क बाहेक अन्य ब्याङ्क वित्तीय संस्था धितोको रूपमा प्रयोग गर्न सकिने। ल म यति अपडेट, ल मेरो अपडेट सिद्धियो है अरुण सर।
हस्, धन्यवाद मुकुन्द सर। र आजको यो चाहिँ नि रिप्लेज अनवाला कार्यक्रम बिहान 7 बजीदेखि 8 बजीसम्मको यो नियमित प्रस्तुति चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछु। आज हाम्रो राजु सर चाहिँ कार्यव्यस्तताले गर्दाखेरि बेलैमा लाग्नुभयो र जेन तेन मैले 8 बजेसम्म चाहिँ धानेँ। अब अलिकति बोर्डिङ स्कुल पढाइको मान्छेलाई अङ्ग्रेजी पनि त्यति नजानिने भइयो, नेपाली पनि त्यति राम्ररी पढ्न नजानिने भइयो, जसोतसो जेनतेन धाने। यहाँहरू सबैले आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई मुरीमुरी धन्यवाद छ। आजको दिन सुखमय बित्योस्, सेयर बजार बुम बुम होस्, 50-100 अङ्कको वृद्धि होस् भन्ने कामना गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।